आजको भिडियो पूर्व पश्चिम राजमार्गलाई जोड्ने नारायणी नदीमा बन्न लागेको नयाँ आइकोनिक सिग्नेचर ब्रिजको बारेमा रहनेछ। गत आर्थिक वर्ष 082/083बाट 36 महिनामा कार्य सम्पन्न गर्ने गरी टुन्डी कन्स्ट्रक्सन कम्पनीले निर्माण सुरु गरेको छ। आज साउनसम्म मनसुन सुरु भए यता कार्य कति भएको छ त आज यो भिडियोबाट जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अब यसरी रङ लगाइएको छ है यो पुलमा।
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले नारायणी नदीमा निर्माण हुन लागिरहेको नयाँ आइकोनिक सिग्नेचर ब्रिजको निर्माण स्थलमा रहेको छु। करिब 1 अरब 68 करोड लागतमा निर्माण सम्पन्न गर्ने गरी टुन्डी कन्स्ट्रक्सन कम्पनीले निर्माण थालेको हो। चिनिया विज्ञ टिमले तयार पारेको नयाँ प्रविधिको पुलमा चारवटा वारी र पारी विशेष टावर पिलरमा सम्पूर्ण भार क्षमता थाम्ने गरी पुलको डिजाइनिङ बनाइएको छ। दुईवटा लेन रहने पुलको लम्बाइ 420 मिटर रहनेछ। 36 महिनामा सम्पन्न गर्ने गरी कार्य भइरहेको र अहिले बर्सात मनसुनको मौसम भएको हुँदा निर्माणमा केही अवरोध देखिएको छ। बर्सातसम्म नारायणगढपट्टि साइडमा टावर पिलर र सपोर्ट पिलरको पाइलिङ फाउन्डेसन सकिने गरी निर्माण कार्य भइरहेको छ।
र अहिले चाहिँ म तपाईँलाई देखाइरहेको दृश्य नारायणी नदीको हो। नारायणी नदी यतिखेर अहिले नयाँ अपडेटमा केही खोला बढेको अवस्था हो र हामी देख्छौँ परसम्म पनि हेर्दाखेरि बाफ उडिरहेको छ र त्यति धेरै बढेको त छैन, तर पनि पानीको सतह चाहिँ अहिले बढेको अवस्था हो। र चाहिँ यहाँनिर जुन टुन्डी कन्स्ट्रक्सन कम्पनीले 36 महिनामा कार्य सम्पन्न गर्ने गरी जुन निर्माण गरेको चाहिँ नारायणी सिग्नेचर ब्रिजको अब अहिले कार्यस्थलमा हेरिरहँदाखेरि जुन माथिल्लो नागढ साइडपट्टिबाट जुन बनाइएको छन् पिलरहरू, अब माथिल्लोपट्टिको सेक्टरमा अहिले चाहिँ त्यहाँ जुन पिलर बनाउने काम चाहिँ अहिले पनि त्यो ड्रिलिङ मेसिनबाट भइरहेको देखिन्छ। त्यहाँनिर अब ड्रिलिङ गरिरहेको हामी देखिरहेछौँ। र यहाँ केही केजहरू, राउन्ड केज चाहिँ अब फलामको मेटल केजहरू चाहिँ तल पनि छ, सायद त्यहीँ राख्नको लागि हुनसक्छ। र यहाँ चाहिँ अब अलि अगाडि एउटा ड्रिल गरेर यहाँ एउटा पिल्लर चाहिँ बनाइसकेको छ। यहाँ पानीको सतहमै देख्छौँ हामी, केही रडहरू पनि देखिरहेछौँ हामी, यहाँनिर चाहिँ बनाइएको थियो भने। अब यो नयाँ आइकोनिक ब्रिजको चाहिँ नयाँ मोडल चाहिँ यसको अब डिजाइनिङ चारवटा पिलर हुन्छ यता, मुख्यतः टावर पिलर दुईवटा यहाँनिर रहन्छ भने पारिपट्टि दुईवटा र सपोर्ट पिलर हुन्छ। र यसरी यो बिचमा कुनै पनि अब ओपन टाइपको यो किसिमको चाहिँ संरचना बनाउन लागि हो। र यो 36 महिनामा बन्ने गरी निर्माण कार्य थालिएको। अब यो अहिले त बर्सातको समय लागिसकेको छ। बर्सात अघि नै नारायणगढीपट्टि साइडको टावर पिलरको चाहिँ पिल्लरको अब फाउन्डेसनको काम सक्ने भन्ने थियो र लाग्छ अब फाउन्डेसनको काम सकिएको हुनुपर्छ। र अब बिस्तारै अब यहाँनिरको चाहिँ पानीको सतह पनि बढिरहेको। अब यहाँ चाहिँ यो किसिमको टिनको बार छ। अब यहाँबाट चाहिँ अब किनभने निर्माण स्थललाई अलिकति केयरफुल्ली अथवा चाहिँ आफ्नो निर्माण स्थललाई चाहिँ अब अलिकति जोखिममुक्त बनाउन अथवा निर्माण स्थलमा अब यहाँनिर चाहिँ पुलबाट केही दुर्घटना नहोस् भनेर यसरी टिनको बार चाहिँ लगाइएको छ। पहिला नेटको जाली थियो, अहिले टिनको बार छ। यो किसिमको काम हो अहिले भइरहेको। अहिले चाहिँ पुरानो ब्रिजमा चाहिँ यसरी रङरोगन पनि गरिएको छ अहिले हामी देख्छौँ।
अब यो पुरानो ब्रिजलाई अब रङ लगाएर अलिकति अब यो नाइटमा पनि अलिकति सुरक्षित किसिमले अब यो यात्रा गर्नको लागि सहजता होस् र चाहिँ यहाँबाट अब यो ब्रिजको चाहिँ अब जुन छेउ हो, जुन चाहिँ साइडमा छ त्यो क्लियर रूपबाट नाइटमा देखिने गरेर अब यो किसिम कलरिङ गरिएको छ। र पारिपट्टि जुन एउटा हामी देख्छौँ यही ब्रिजसँग चाहिँ पारिपट्टिको सेक्सन जहाँ ट्राफिक कार्यालय थियो त्यहाँनिर पनि अहिले ट्राफिक कार्यालय हटाइएको छ र ब्रिजको सेक्सनको कामको चाहिँ पारिपट्टि माटो थुपारिएको छ अहिले। अब नयाँ यही नै हो तपाईँलाई आजको भिडियो सामग्री। अब यहाँ बन्दै गरेको छ। अब अहिलेको ताजा अपडेट तपाईँलाई दिन लागिरहँदा यो स्थितिमा अहिलेसम्मको अवस्था यति काम भइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु।
दर्शकबिन, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई यस्तै यस्तै नयाँ ताजा भिडियो सामग्री अर्को एपिसोडमा राख्ने छु। तबसम्मलाई बिदा चाहन्छु।